दर्शकवृन्द नमस्कार। स्वास्थ्यको बारेमा महत्त्वपूर्ण विषयवस्तु लिएर सदाझैँ आज पनि म उपस्थित भएको छु। आजको विषयवस्तु दुध र बेसार खाँदा हुने फाइदाहरूको बारेमा रहेको छ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोस् र च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला। दर्शकवृन्द, बेसार प्राकृतिक एन्टिबायोटिक र शक्तिशाली आयुर्वेदिक औषधि हो। नेपाल सहित विभिन्न देशहरूमा बेसारलाई पहेँलो कलरको मसलाको रूपमा प्रयोग गरिन्छ। बेसार मसला र हर्ब मेडिसिनको रूपमा प्रयोग गरिन्छ। बेसार खाने तरिका जानेमा बेसारले धेरैवटा रोगहरूको लागि फाइदा पुर्याउँदछ। बेसारमा कर्क्युमिन तत्त्व पाइन्छ। Curcumin antioxidant, anti cancer, antibacterial गुण भएको तत्त्व हो। बेसारलाई हजारौं साल पहिलेबाटै आयुर्वेदिक औषधिमा प्रयोग गरिँदै आएको छ र अहिलेको मेडिकल साइन्सले पनि बेसारलाई हाम्रो स्वास्थ्यको लागि महत्त्वपूर्ण तत्त्व मान्दछ। अहिले पनि हामी सानो चम्चाको आधा चम्चा बेसार तरकारीमा हालेर नियमित खाने गरिरहेका नै छौँ। आज बेसारलाई दुधसँग मिसाएर खाँदा हुने फाइदाहरूको बारेमा तपाईलाई बताउन उपस्थित भएको छु। हामीले सब्जीमा लगाएर खाने बेसार अब दुधमा मिसाएर खाँदा के कस्तो फाइदा हुन्छ भनेर तपाईले जान्न अति नै जरुरी रहेको छ। बेसार खानको लागि अलिकति ध्यान दिनुपर्ने हुन्छ। बेसार दबाई औषधि हो भनेर एकैपटक धेरै खानु भने हुँदैन। थोरै थोरै बेसारको पाउडर अथवा काँचो बेसारलाई तातो दुधमा घोलेर सुनौलो कलर बनाएर खाने गरेमा धेरै फाइदा पुर्याउँदछ। दुध नहुँदा तातो पानीसँग चिया जस्तो बनाएर खाने गर्दा पनि फाइदा पुर्याउँदछ। दुध शरीरको लागि अमृत समान मानिन्छ र बेसार आयुर्वेदिक औषधि रहेको छ। यी दुवैको मिश्रण नियमित गर्न सकेमा हामीले विभिन्न बिमार र संक्रमणलाई रोक्न सक्नेछौँ। यदि तपाईलाई निन्द्रा लाग्दैन भने नियमित रूपमा सुत्ने बेलामा एक गिलास तातो दुधमा थोरै शुद्ध बेसार घोलेर पिउने र सुत्ने गर्नुहोस्। दुध बेसारले तपाईलाई मिठो निन्द्रा लगाउन मद्दत गर्दछ। दुध बेसार हालेर बनाइएको पहेँलो दुध पिएपछि शरीरमा एमिनो एसिड उत्पादन हुन्छ र मस्तिष्कमा हुने रसायन सेरोटोनिन बनाउँदछ, जसले गर्दा तपाईलाई मस्त निन्द्रा लाग्दछ। दिनभरिको काम सकेर बेलुका सुत्ने समयमा तातो दुधमा बेसार हालेर पिएर सुत्ने गर्नुहोस्। सकिन्छ भने 3-4 वटा मरिच पनि पिसेर हाल्नुहोस् र खानुहोस्। स्वास्थ्यको लागि सबैभन्दा राम्रो हुन्छ। बेसारले गर्ने फाइदाहरू धेरै छन्। बेसारको महत्त्वपूर्ण फाइदा भनेको हाम्रो शरीरको इम्युन सिस्टमलाई बुस्ट गर्दछ। इम्युन सिस्टम बढेपछि हामीलाई विभिन्न भाइरल ज्वरो, रुघाखोकी आदि लाग्न पाउँदैन र रुघाखोकी नै लागेको भएमा पनि बेसारले ठिक गर्दछ। कफ जमेर खोक्न साह्रो परेको बेला, खोक्दा खोक्दा गरेर घाँटी दुखेको बेलामा, घाँटी बसेर स्वर नआएको बेलामा, रुगा लागेर नाकबाट सिगान बगिरहेको बेलामा एक गिलास तातो पानीमा वा तातो दुधमा मह हालेर बेसार हालेर अलिकति तुलसीको पात र 3-4 वटा मरिचको दाना पिसेर हालेर खाने गरेमा छातीमा जमेको सुक्खा कफ छिट्टै निकाल्नको लागि मद्दत गर्दछ। किनभने बेसारले घाँटीमा म्युकसको उत्पादन बढाउँदछ र हाम्रो श्वास प्रश्वास प्रणालीमा अवरोध गर्ने ब्याक्टेरियाहरूलाई बाहिर निकाल्न मद्दत गर्दछ। म्युकसले भाइरस र ब्याक्टेरियाको संक्रमणबाट बचाउँदछ। म्युकस भनेको बाक्लो चिप्लो पानी जस्तो पदार्थ हो। साथै बेसार जीवाणुरोधी गुणको कारणले गर्दा ब्याक्टेरिया संक्रमणसँग लड्नको लागि मद्दत गर्दछ। यदि तपाईलाई चिसो सर्दी लाग्ला जस्तो भएको छ भने बेलुका तातो दुधमा एक चिम्टी जति शुद्ध बेसार हालेर त्यसलाई घोलेर खाने गर्नुहोस्। रुगा खोकीको लागि बेसार एकदमै राम्रो घरायसी औषधि हो। पिनास जम्ने समस्या हुनेहरूलाई पनि बेसारले अत्याधिक धेरै फाइदा गर्दछ। तर पिनास भएको अथवा पिनास जम्ने समस्या भएका व्यक्तिहरूले दुधमा बेसार मिलाएर होइन, तातो पानीमा बेसार मिलाएर खाने गर्नुपर्दछ। बेसारलाई आयुर्वेदमा दुखाइ कम गर्ने औषधिको रूपमा हेरिन्छ। सुत्ने बेलामा तातो दुधमा अलिकति एक चिम्टी जति बेसार हालेर सुनौलो कलरको दुध पिएर सुत्दा हाम्रो शरीरको जोर्नी दुख्ने, जोर्नी सुन्निने समस्या ठिक गर्दछ।
दुधमा क्याल्सियम पाइने भएकोले दुध र बेसारको सेवन जोर्नी सम्बन्धी हड्डी सम्बन्धी समस्याको लागि राम्रो हुन्छ। त्यसैगरी बेसारमा हुने कर्क्युमिनले खराब कोलेस्ट्रोल घटाउन थाल्छ र मुटु रोगको जोखिम कम गर्न मद्दत गर्दछ। रगतमा हुने खराब तत्त्वहरूलाई बाहिर निकाल्न मद्दत गर्दछ यो बेसारले भने बेसारले मस्तिष्कमा हुने न्युरोनको गतिविधिलाई पनि सक्रिय बनाउँदछ, जसले गर्दा हाम्रो शरीर तन्दुरुस्त फुर्तिलो बनाउनको लागि मद्दत गर्दछ। मस्तिष्कको क्षमता बढ्दछ, जसको कारण बिर्सने समस्या कम हुने र सम्झिन सक्ने क्षमता बढाउँदछ। मस्तिष्क सम्बन्धी बिरामी हुने मानिसहरूको लागि बेसारले धेरै नै फाइदा पुर्याउँदछ। यसले कलेजोको कार्यक्षमतालाई पनि बढाउँदछ। एक कप तातो दुधमा बेसार घोलेर पहेँलो बनाएर सुत्ने समयमा खाने गरेमा तपाईको पेटमा हुने डाइजेसनको प्रक्रियालाई बढाउँदछ। ग्यास्ट्रिकले छाती पोल्ने समस्या र अरू पेट सम्बन्धी समस्यालाई पनि दुध बेसारले ठिक गर्दछ। शरीरको रगत सफा गर्ने गुण दुध र बेसार दुवैमा पाइन्छ। यसका लागि नियमित अथवा हप्तामा 4 पटकसम्म एक चिम्टी बेसार दुधमा हालेर पिउने गर्दा फाइदा हुँदछ। कर्क्युमिन बेसारको एन्टिअक्सिडेन्ट गुण हो, जसले गर्दा शरीरमा उत्पन्न हुने क्यान्सर सेलहरू मार्ने र अरूतिर क्यान्सरको सेलहरू फैलिनबाट जोगाउने काम गर्दछ। प्रारम्भिक चरणमा देखिएको क्यान्सरलाई रोक्नको लागि प्रभावकारी मानिन्छ बेसारको कर्क्युमिन। नियमित खान नसके पनि हप्तामा 3-4 पटक दुध बेसार घोलेर खाने गर्नुपर्छ। महिलाहरूको प्राइभेट समस्याहरू जस्तै सेतो पानी बग्ने, महिनावारी हुँदा धेरै पेट दुख्नेहरूको लागि दुध बेसार सुत्ने बेलामा पिउने गरेमा धेरै फाइदा गर्दछ। दुध र बेसारको मिश्रण गरेर गोल्डन मिल्क पिउने गरेमा महिलाहरूमा हुने हर्मोनको गडबडीबाट बचाउँदछ, साथै प्रजनन क्षमता पनि बढाउँदछ। दुध बेसार नियमित खाने गरेमा तपाईको श्वास प्रश्वासको समस्या हटेर जान सुरु हुन्छ। दमको समस्या हुनेले, फोक्सोको समस्या हुनेले तातो दुधमा अलिकति बेसार हालेर पिउने गर्नुपर्छ। दुध बेसार हाम्रो शरीरको लागि, स्किनको लागि अत्यन्तै महत्त्वपूर्ण हुन्छ। स्किनमा आउने डन्डीफोरहरू र दागहरू एलर्जीबाट बच्नको लागि बेसार हालेको दुध सुत्ने समयमा बेला बेलामा पिउँदै गर्नुपर्छ। दुध र बेसार पिउने गरेमा एन्टी एजिङ टोनिकको काम गर्दछ, जसले गर्दा छिट्टै बुढौली देखिने समस्याबाट बचिन्छ। यदि तपाईलाई एक्जिमाको समस्या आइरहेको छ भने दुध र बेसार सुत्ने समयमा नियमित पिउनुहोस्। टाउको दुख्ने समस्या हुँदा पनि सुत्ने समयमा गोल्डन मिल्क पिएर सुत्नुहोस्, यसले ठिक गर्दछ। बेसार दुधसँग कति खाने भनेर जानौँ है त। बेसार दुधमा हालेर खाँदा अत्यन्त कम मात्रामा खाने गर्नुपर्छ। एक चिम्टी बेसार भन्दा धेरै बेसार खानु ठिक हुँदैन। धेरै बेसार खाएमा स्वास्थ्यमा नकारात्मक असर पर्न सक्छ। मृगौलामा पत्थरी बनिन सक्छ, किनकि बेसारमा अक्जालेट हुन्छ, जसले मृगौलामा पत्थरिया हुने सम्भावना बढाउँदछ। पत्थरी बनिएका मानिसले बेसार खान हुँदैन। त्यसैगरी जन्डिसको समस्या हुनेले पनि बेसार खान हुँदैन। धेरै बेसार खाँदा जन्डिस हुने सम्भावना हुन्छ, त्यसैले बेसार खाँदा अत्यन्तै कम मात्रामा खाने गर्नुहोस्। गर्भवती महिला र स्तनपान गराउने महिलाले भरसक नखानु राम्रो हो, किनकि बेसारले गर्मी बढाउँदछ र पेटभित्रको बच्चा र पाठे घरलाई असर पार्न सक्छ। गर्मी सिजनमा भन्दा जाडो सिजनमा बेसार मिलाइएको दुध पिउने गरेमा अझ बढी फाइदा हुँदछ। औषधि पनि धेरै मात्रामा खाएमा यसले नकारात्मक असर गर्न थाल्छ, त्यसैले बेसारलाई पनि औषधिको रूपमा एकदमै कमै मात्रामा खाने गर्नुपर्छ। दर्शकवृन्द, आजको जानकारीमूलक विषयवस्तु यति नै। आजको विषयवस्तु तपाईलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्न नभुल्नुहोला। भिडियो मन परे लाइक र सेयर गर्नुहोस्। भिडियो हेरिदिनु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। बेसारको महत्त्वपूर्ण फाइदा भनेको हाम्रो शरीरको इम्युन सिस्टमलाई बुस्ट गर्दछ। दिनभरिको काम सकेर बेलुका सुत्ने समयमा तातो दुधमा बेसार हालेर पिएर सुत्ने गर्नुहोस्। सकिन्छ भने 3-4 वटा मरिच पनि पिसेर हाल्नुहोस् र खानुहोस्। स्वास्थ्यको लागि सबैभन्दा राम्रो हुन्छ। बेसार दबाई औषधि हो भनेर एकैपटक धेरै खानु भने हुँदैन।
दुध बेसारले तपाईलाई मिठो निन्द्रा लगाउन मद्दत गर्दछ। बेसारको महत्त्वपूर्ण फाइदा भनेको हाम्रो शरीरको इम्युन सिस्टमलाई बुस्ट गर्दछ। इम्युन सिस्टम बढेपछि हामीलाई विभिन्न भाइरल ज्वरो, रुघाखोकी आदि लाग्न पाउँदैन र रुघाखोकी नै लागेको भएमा पनि बेसारले ठिक गर्दछ। बेसारले घाँटीमा म्युकसको उत्पादन बढाउँदछ र हाम्रो श्वास प्रश्वास प्रणालीमा अवरोध गर्ने ब्याक्टेरियाहरूलाई बाहिर निकाल्न मद्दत गर्दछ।